नेपाली कंग्रेसको सभापति चयन भएसँगै अब गगन कुमार थापा प्रधानमन्त्री बन्ने मिसनको थप निकट पुगेका छन्। कंग्रेसकै उपसभापति विश्वप्रकाश शर्मादेखि कंग्रेसका कार्यकर्ता पनि गगनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै फागुन 21 को निर्वाचनमा होमिने तयारीमा छन्। तर प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न उनले अब मुख्यत 3 मोर्चामा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। उनले लोकप्रियतावादसँग जुझ्नुपर्नेछ, कम्युनिस्टका आधारशिला भत्काउनु पर्नेछ र आफ्नै पार्टीभित्रको एकतालाई मजबुत बनाउन पाको कङ्ग्रेसीको चित्त बुझाउनु पर्नेछ। पुरानै प्रतिस्पर्धी कम्युनिष्ट। प्रधानमन्त्रीसम्मको यात्रामा गगन थापाको अघि पहिलो चुनौतीको रूपमा कंग्रेसकै चिर परिचित प्रतिद्वन्द्वी कम्युनिष्ट रहेका छन्, जसको अग्रस्थानमा छ नेकपा एमाले। थापाले यसअघि नै प्री-पोल अलायन्स नगर्ने बताइसकेका छन्। महामन्त्रीकै रूपमा उनको संकल्प थियो, नेपाली कंग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन गरेर अब कहिल्यै आफ्ना मतदातालाई अन्य कुनै दलको चुनाव चिन्हमा मत हाल्ने अवस्था सिर्जना गर्ने छैन। विगतमा माओवादीसँग सहकार्य गर्दै कंग्रेस एमाले विरुद्ध चुनावी मैदानमा उत्रिएको थियो। त्यसपछि गगन थापाले महामन्त्रीको रूपमा त्यसबेला अब निर्वाचन अघि नै गठबन्धन नगर्ने उद्घोष गरेका थिए। यसको अर्थ हो गगन नेतृत्वको कंग्रेस चुनावी मैदानमा एक्लै एउटै चुनाव चिन्ह रुख मात्र लिएर 165 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्नेछ। त्यसो त कंग्रेस र एमाले नेपालको चुनावी राजनीतिका पुरानै प्रतिस्पर्धी हुन्। संविधान जारी भएसँगै भएका दुई निर्वाचन अर्थात् 2074 र 2079 सालको आम निर्वाचनमा पनि एमाले र कंग्रेस नै प्रमुख प्रतिस्पर्धीको रूपमा रहेका थिए। 2079 सालको निर्वाचनको देशभरको समानुपातिक मत हेर्दा एमाले सबैभन्दा ठूलो दल देखिन्छ। जम्मा 1,05,60,082 मतमध्ये नेकपा एमाले प्राप्त गरेको मत 28,45,641 छ, जबकि नेपाली कंग्रेसको मत 27,15,225 छ। प्रतिशतमा हेर्दा एमाले जम्मा मतदानको झन्डै 27% र नेपाली कंग्रेसले झन्डै 26% मत प्राप्त गरेका छन्। यदि कंग्रेसप्रति मतदाताको रुझान यसै गरी आयो भने गगन थापाका लागि प्रधानमन्त्रीसम्म पुग्न सहज देखिँदैन। उनले समानुपातिकतर्फ एमालेको चुनौती पार गर्नुपर्नेछ। मधेस प्रदेश बाहेक सबै प्रदेशमा कंग्रेसको भन्दा एमालेकै मत बढी देखिन्छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा कंग्रेसभन्दा एमाले बलियो छ समानुपातिक मत परिणाम हेर्दा। 2074 सालको निर्वाचनको समानुपातिक मत परिणाममा पनि एमाले नै अघि देखिन्छ। त्यस निर्वाचनमा एमाले 31,73,494 मत प्राप्त गरेको थियो भने कंग्रेसले 31,28,389 मत प्राप्त गरेको थियो। सानो मतान्तर होस् तर यस निर्वाचनमा पनि कंग्रेस एमाले भन्दा पछि नै देखिन्छ। यस निर्वाचनमा एमाले 33.25% मत प्राप्त गर्दा कंग्रेसको मत 32.77% थियो, जबकि विगतमा नेपाली कंग्रेस यस्तो थिएन। 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली कंग्रेसले 109 सिटमध्ये 74 सिट जितेको थियो। 17,91,201 मतमध्ये कंग्रेस एक्लैले 6,66,898 मत प्राप्त गरेको थियो। त्यसबेला कंग्रेसले प्राप्त गरेको मत 37.22% थियो, जबकि उसको त्यसबेलाको प्रतिस्पर्धी दल नेपाली राष्ट्रिय गोर्खा परिषदले 17.03% मात्र प्राप्त गरेको थियो। 2048 सालको संसदीय निर्वाचनमा पनि कंग्रेस पहिलो दल नै थियो। कंग्रेसले यस निर्वाचनमा पनि 37.75% मत प्राप्त गरेको थियो। 205 सिटमध्ये उसबेला कंग्रेसले 110 स्थानमा विजय हासिल गरेको थियो। नेपाली कंग्रेसको इतिहासमा यही नै उसले चुनावी इतिहासमा प्राप्त गरेको सबैभन्दा बढी मत हो। 2051 सालको निर्वाचनमा कंग्रेसले 33.38% मत प्राप्त गर्यो। 205 मध्ये कंग्रेसले 83 सिट जितेको थियो। यस निर्वाचनमा नेकपा एमाले 88 सिट सहित पहिलो दल बनेको थियो।
2056 सालको निर्वाचनमा नेपाली कंग्रेसले 36.14% मत प्राप्त गरेको थियो। यस निर्वाचनमा उसले 205 मध्ये 111 सिट जितेको थियो। त्यस बेला पनि उसको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले थियो। उसले 71 स्थानमा विजय हासिल गरेको थियो। 2015 देखि 2056 सालसम्मको प्राप्त मत प्रतिशत हेर्दा सिटमा कहिले तलमाथि भए पनि कंग्रेस नै पहिलो स्थानमा देखिन्छ, तर 2074 पछि भने एमाले अग्रस्थानमा रहँदै आएको छ। त्यसकारण अब गगन नेतृत्वको कंग्रेसले घट्दै गइरहेको कंग्रेसले प्राप्त गर्ने मत प्रतिशतलाई कसरी हुन्छ बढाउनु पर्नेछ, जहाँ पछिल्लो समय एमाले कंग्रेसलाई निरन्तर पछाडि पारिरहेको छ। त्यसो त उसले एमाले सँगै प्रचण्ड नेतृत्वको नेकपा लगायत अन्य दलसँग पनि प्रतिस्पर्धा गर्नु नै छ, तर प्रधानमन्त्रीसम्म पुग्न गगनको अघि कम्युनिस्टको मात्र सामना होइन, उनी अघि नयाँ चुनौतीको रूपमा रासोपा पनि रहेको छ। नयाँ चुनौती रासोपा। रासोपाले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार अघि सार्दै चुनावी मैदानमा उत्रिसकेको छ। 2079 सालको निर्वाचनबाट राजनैतिक मञ्चमा उदाएको रासोपा फैलने क्रममा छ। ऊ कम्युनिस्ट शक्ति होइन, आफूलाई प्रजातान्त्रिक दलको रूपमा नै चिनाउँछ। साथै रासोपाकै प्रभावशाली नेता कङ्ग्रेसबाट विद्रोह गरी त्यहाँ पुगेका हुन्। 2079 सालको निर्वाचनमा रासोपाले समानुपातिकतर्फ 11,30,344 मत प्राप्त गरेको थियो। उता रासोपाले प्रधानमन्त्रीको रूपमा उठाएका बालेन शाह काठमाडौँको मेयरमा कङ्ग्रेस र एमाले जस्ता दलका उम्मेद्वारलाई पछि पार्दै मेयर विजयी हुन सफल भएका थिए। अहिले पुराना दललाई चुनौती बनेका बालेन र रवि एकै ठाउँमा छन् र पुराना दलको विकल्प आफू भएको दाबी गरिरहेका छन्। त्यसो त रासोपासँग गगनको राम्रो सम्बन्ध देखिँदैन। सहकारी ठगीमा रविलाई जेलसम्म पुर्याउने अभियानको नेतृत्वकर्ता गगन थापा नै थिए। गगन थापाकै नेतृत्वमा कङ्ग्रेसको निरन्तरको अभियान र आवाजपछि संसदीय समिति बन्यो। सूर्य थापा नेतृत्वको उक्त समितिको सिफारिस बमोजिम नै प्रहरी अनुसन्धानपछि रवि विरुद्ध अभियोजन सुरु भएको थियो, जसलाई रासोपा राजनैतिक प्रतिशोध भन्दै आइरहेको छ। उता गगन यसलाई विधिको शासन र कानुनको कार्यान्वयनको रूपमा बुझिरहेका छन्। त्यसकारण गगन नेतृत्वको कङ्ग्रेसलाई रवि नेतृत्वको रासोपा पनि चुनौतीकै रूपमा रहनेछ। प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न बाहिरी रूपमा रासोपा र कम्युनिस्ट शक्तिसँग चुनावी मैदानमा प्रतिस्पर्धा गर्नुपर्नेछ भने आन्तरिक रूपमा कङ्ग्रेसभित्रकै पाको पुस्ताको मन पनि उनले बुझाउनु पर्नेछ। कङ्ग्रेसभित्रको आन्तरिक एकता। गगनलाई तेस्रो चुनौती भनेको पार्टीभित्रको बेमेल हो। निर्वाचन आयोगले गगन नेतृत्वको नेपाली कङ्ग्रेसलाई आधिकारिकता दिए पनि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका बहुसंख्यक केन्द्रीय सदस्य अहिले गगनसँग छैनन्। विशेष महाधिवेशनले गगनलाई सभापतिमा चयन गरे पनि देउबा नेतृत्वको कङ्ग्रेस गगनलाई अस्वीकार गरिरहेको छ। निर्वाचन आयोगले गगन नेतृत्वको कङ्ग्रेसलाई आधिकारिकता दिए पनि त्यसलाई देउबा कङ्ग्रेसले सर्वोच्चमा चुनौती दिने बताइसकेको छ। विशेष महाधिवेशनलाई देउबा नेतृत्वको कङ्ग्रेसले अस्वीकार गरेको थियो। गगन विश्वको जोडीप्रति आक्रोशित देउबा नेतृत्वको कङ्ग्रेसी नेताहरू निर्वाचन अघि नै प्रधानमन्त्रीको घोषणा गर्नसम्म पनि तयार थिएनन्। यता नेपाली कङ्ग्रेसले भने गगनलाई नै अबको प्रधानमन्त्रीको रूपमा अघि सारिरहेको छ। कङ्ग्रेसभित्रकै विभाजित मनलाई अब गगनले कसरी जोड्छन् त्यसले पनि निर्वाचनमा कङ्ग्रेसले प्राप्त गर्ने मत निर्भर रहन्छ। हुन त कङ्ग्रेस सभापति गगन थापाले विगतमा देउबा नेतृत्वको कङ्ग्रेसले गरेका निर्णयको स्वामित्व लिने बताइसकेका छन्। उनले राष्ट्रिय सभामा एमालेसँगको सहकार्यलाई निरन्तरता दिने बताएका छन्। साथै देउबा नेतृत्वको कङ्ग्रेसले पठाएको समानुपातिक सूचीमा पहिले असन्तुष्ट रहेका उनले अब त्यसमा फेरबदल नगर्ने बताइसकेका छन्। उनको उक्त प्रयासले कङ्ग्रेस जोड्छ वा जोड्दैन त्यो भने प्रतीक्षाकै विषय छ। उनले आफू नेतृत्वको कङ्ग्रेसले आधिकारिकता पाएसँगै जारी गरेको विज्ञप्तिमा पनि एकताका लागि आह्वान गरेका छन्। उनले अब कङ्ग्रेसमा कुनै गुट नभएको र गुटगत भागबण्डा पनि नहुने उल्लेख गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, विशेष महाधिवेशनमा सहभागी हुनुभएका नहुनुभएका, सहमत हुनुभएका नहुनुभएका सबै नेपाली कङ्ग्रेसमा आबद्ध टोलदेखि केन्द्रसम्म देश विदेशमा रहनुभएका सम्पूर्ण अग्रज तथा साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो विधि विधानले प्रधानता पाएको हो। जय पराजयको विषय होइन, कुनै अलमलमा नपरौँ, सबै संयम हौँ, जिम्मेवार बनौँ, एकताबद्ध रहौँ। विश्वास र भरोसा राख्नुहोस्। अब कङ्ग्रेस नवीन ऊर्जा र एकतासहित रूपान्तरणको दिशामा अगाडि बढेको छ। रिफर्मको यात्रा सुरु भइसकेको छ। अब उच्च आत्मविश्वास र व्यापक तयारीका साथ आसन्न निर्वाचनमा एक ढिक्का भई लाग्नुपर्नेछ। उनको आह्वान देउबा नेतृत्वको कङ्ग्रेसी नेताहरूले कतिको सुन्छन् वा सुन्दैनन् त्यो प्रश्न छैन। कङ्ग्रेसको सभापति भइसकेका गगन थापा अब प्रधानमन्त्रीको जिम्मेवारीसम्म पुग्न उनले ३ मोर्चामा आफूलाई ठिक ढङ्गले उभ्याउनु पर्नेछ र उत्कृष्ट साबित गर्नुपर्नेछ। एमालेसँगको प्रतिस्पर्धा, रासोपासँगको सम्बन्ध र कङ्ग्रेसभित्रकै एकता कसरी अगाडि बढ्छ त्यसले नै गगन अब प्रधानमन्त्री बन्ने वा नबन्ने धेरै हदसम्म निर्धारण गर्नेछ। यदि उनले आफ्नो पार्टीलाई यी ३ मोर्चामा खरो उतार्न सके उनी देशको नेतृत्व गर्ने अवस्थामा पुग्नेछन्। अब उनको परीक्षा कङ्ग्रेसले कति प्रतिशत मत प्राप्त गर्छ भन्नेले पनि निर्धारण हुनेछ। नेपाली कङ्ग्रेसको इतिहासमा उसले सबैभन्दा बढी 2048 सालको निर्वाचनमा 37.75% मत प्राप्त गरेको थियो। यदि गगनको नेतृत्वमा कङ्ग्रेसले यो सङ्ख्या पार गर्न सके उनको प्रधानमन्त्रीसम्मको बाटो सहज बन्नेछ। तर यदि उनले कङ्ग्रेसले पछिल्लो निर्वाचनमा प्राप्त गरेको 26% मत पनि जोगाउन सकेनन् भने त्यसले उनलाई थप सङ्कटतर्फ धकेल्नेछ। त्यति बेला गगन मात्र पराजित हुने छैनन्, गगन नेतृत्वमा आएपछि देश बदलिने सपना बोकेका लाखौंको सपना पनि टुट्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।